कौडे लेक सुरुसना जनक खेर्के माले चा धेमाङ तानाङ मुङले बाउजा। ल है, अरू पनि आउनु भएको छ यहाँ घुम्नलाई। यो खालको चाहिँ जनक त्यो पढेर सुनौ त। देवीनगरको मातृभूमि माध्यमिक विद्यालय यो म भन्दा 15 वर्ष अगाडि के भनेपछि 15 वर्ष अगाडिमा चाहिँ यो भवनहरू चाहिँ खासै चेन्ज भएर रहेनछ। यिनीहरू चाहिँ यता तलको भवन चाहिँ लगभग चेन्ज भएछ यो ठाउँमा। हेलो हेलो, स्वागत छ तपाईँहरूलाई मेरो आजको भिडियोमा। धेरै पछि आज चाहिँ एउटा भिडियो बनाउँदैछु। उहाँहरू त तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन, के को बारेमा हो भनेर। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ अलिकति यसो रामपुरभन्दा अलि बाहिर निस्किएको छौँ, त्यही भएर एकदम शीतल फिल भइरहेको छ। अलिकति यता मासतिर आएको भन्नाले यो चाहिँ हामी अहिले खालीवनको बाटो चढ्दैछौँ र जुन ठाउँ देख्नु भएको छ त्यही ठाउँमा चाहिँ हामी निस्कँदैछौँ होइन। करिब 12 बजिसकेको छ अहिले। मजाले अहिले चाहिँ यसरी यो चौपारीमा बसेर अलिकति उकालो चढ्दा चढ्दै यहाँ चाहिँ आराम विश्राम गरेको छ। त्यसपछि हामी एकछिनपछि निस्कनेछौँ हामी दुईजना। ल यता जनक छ, जनक, ल जनक र अनि आएको यता चाहिँ अब रामपुरतिर एकदमै गर्मी छ नि त, अनि एकदमै पसिनै पसिना भएर आइरहेको थियो। यता माथि फेरि अहिले यसो निस्केको त फेरि यतापट्टि त हावा चलिरहेको रहेछ एकदमै। अब हामी चाहिँ त्यहाँ जानेछौँ। अलिकति बर्खाको समय छ, अब पानी पर्छ के पर्दैन थाहा छैन, तर हामी चाहिँ लगभग हाम्रो गन्तव्यमा चाहिँ पुग्ने नै भनेर निस्केका छौँ। ल जाऊँ जनक, होइन कि अब मटाले फेरि नमस्कार झ्याउँछन् नि। माथि गएर त पानी खानुपर्छ कि। ल हामी यहीँ बाटोमा आउँदैछौँ, हिँड्दैछौँ, तर यहाँ चाहिँ हामीले चाहिँ अलिकति यहाँ आउँदा आउँदै यस्तो देखियो क्या हेर्न। यता माथि पनि पानी परेको छैन होइन, यहाँ पनि यहाँ मात्र परेको छ कि पानी, यता तलतिर पनि अलिक परेको छैन, यहाँबाट अलिक देखिएन, यो रुखले छेकियो, यति मात्रै परेको छ कि पानी
कति घनघोर आयो फेरि।
घर आइरहेको छ। यस्तो यहाँ गाउँ छ, यो गाउँ के गाउँ हो तल कमेन्ट गर्नु होला है यदि हेर्नु भएको छ भने। ल यस्तो छ ल अवस्था। अब यो पानी फेरि अब मासतिर पर्दै पर्दै गएको छ कि यस्तरी बर्खाको समयमा भने यस्तो। के अरे
अनि यो त आज मानेको होइन।
आउँछ अब जाउँ जाउँ उता उता ओठ लाउने ठाउँ छ भने त त्यही बस्नु पऱ्यो, के रेनकोट निकालेर बस्ने। ए बबाल आएको छ त, my God
के हो?
क्लियर आएको छ है मेरो खिच त। ल ए उताबाट बाइक
ए बाबा हजार।
है। ल हामी चाहिँ आउँदैछ, अब हिँड्दैछ। अब बर्खाको समय कति बेला कहाँ पानी पर्छ अब थाहै छैन। यता तलतिर परिरहेको छ, मैले देखाइसकेको छु तपाईँहरूलाई होइन। म चाहिँ ब्याग ल्याएको छु, यहाँ ब्यागमा चाहिँ उसको जनकको र मेरो रेनकोट छ, अलिअलि सामान छ, त्यही भएर मैले ब्याग ल्याएको छु। मेरो फेरि अलिकति यताउता हिँड्दा ब्याग लिने बानी परेको छ, त्यही भएर हिँड्दैछौँ हामी चाहिँ। यता बाइक राखेर त्यतापट्टि हेरेको यो पानी चाहिँ अलिकति अर्कै देखेर तलतिर राम्रो गाउँ रहेछ, के गाउँ रहेछ कुनै, अब यो गाउँहरू त थाहा भएन नामहरू, तर पहिल्यै देखाएको थिएँ म यता बसमा हिँड्दा पनि देखाएको थिएँ कि म पहिला यता तानसेनतिर हिँड्दा, तर अहिले चाहिँ मजाले अलिक नजिकबाट रोकेर बसेरै हेर्नु पाइयो। ल फाइनल्ली हामी चाहिँ हुमेनबाट अब यता दक्षिण साइडतिर लाग्यो। यहाँनिर आउँदा जनक ठ्याक्कै यहाँनिर छ यो।
खिलरा भन्ज्याङ आइयो।
ल यो अब यहाँबाट पुरा खोला जानलाई 12 किलोमिटर रहेछ है यता, अनि देवीनगर जान 2.5 किलोमिटर यताबाट जानु फेरि। तर हामी चाहिँ यो राम्रो बाटोलाई छोडेर यताबाट अलिकति विशेष अलिक कम भएको बाटोमा जाँदैछौँ।
तिमी देवीनगर होइन चिनेको? ओइ परेको जस्तो।
हेलो हेलो, फाइनल्ली अहिले चाहिँ यहाँ आइपुगेको छ मातृभूमि माध्यमिक जन्मभूमिबाट मातृभूमि माध्यमिक विद्यालयमा।
हाम्रो मातृभूमिमा आइयो, जन्मभूमिबाट मातृभूमिमा।
म पहिला यहाँ 7 कक्षामा चाहिँ यो स्कुलमा पढेको थिएँ, तर म 7 कक्षामा पढ्दा चाहिँ यो यिनीहरू बनेको थिएन, बन्दै थियो। अनि मैले पढेको स्कुल चाहिँ 7 कक्षा त्यहाँ थियो क्या उता।
त्यहाँ थियो। अनि यिनीहरू चाहिँ बन्दै थियो, यो चाहिँ बन्दै थियो एकदम कता कता।
आजभन्दा 15 वर्ष अगाडि कुरा हो भनौँ न, 15 वर्ष अगाडि कुरा हो भनौँ न,
ल जाउँ न यता तलतिर। देवीनगरमा चाहिँ हो यो मातृभूमि। धेरै वर्ष, कति वर्ष भयो? धेरै नै वर्ष,
15 वर्ष अगाडि कुरा।
15 भयो र?
अँ भयो त के नि 82 भन्दैछ तिमीले 67मा।
ए 15 हो। यहीँनिर यहाँ थप मैले हेर्दिनँ है, यहाँ चाहिँ यसरी थप थप जाने बाटो थियो कि छ कि छैन अहिले त्यो छ भर्याङ। ल
ए कम्पाउन्ड मात्रै रहेछ यहाँ, मजाले जान्दैन रहेछ। कम्पाउन्डकै त्यता मात्रै रहेछ कि
ल यहाँ चाहिँ मैले आजभन्दा 10-15 क्यालकुलेसन गरेको 15 वर्ष जस्तो चाहिँ भएछ, 15 वर्ष भएछ।
रिलेसन होइन कि 15 वर्ष अगाडि
मैले यहाँ 7 कक्षामा चाहिँ यहाँ पढ्न आएको थिएँ म यो स्कुलमा। ल हेर्नुहोस्, मातृभूमि माध्यमिक विद्यालयबाट
यता पनि रहेछ कि भवन मैले
यो बाटो देखायो नि, त्यो बाटोभन्दा अझै उतैबाट हामी चाहिँ कहाँ सिमल्दीबाट पढ्न आउँथ्यौँ हामी। अनि यो पहिला त यस्तो थिएन, 15 वर्ष अगाडिको र यस्तो हुने कुरै भएन। ल यो खालको चाहिँ छ स्कुल। मैले पढेको चाहिँ 7 कक्षामा पढेको चाहिँ एकदमै झलझली आइरहेछ 10 कक्षाभन्दा अगाडि।
यहाँ माथि हिँड्दै जाने बाटो रहेछ, हिँड्दै जाने कि रेलिङ रहेछ
हाँ खिच त उता खिचिरहेको छ क्या। ल योभन्दा म यो स्कुलमा चाहिँ 15 वर्ष अगाडि चाहिँ पढ्न आएको थिएँ। 15 वर्ष अगाडि चाहिँ 7 कक्षामा पढ्न चाहिँ म यहाँ मातृभूमिमा पढ्न आएको। अनि यताबाट आउँथेँ, मैले सिमल्दी बसेको थिएँ त्यति बेला। अनि सिमल्दी बसेर पढ्न आएको। अनि त्यहाँबाट 1 घन्टा लगाएर चाहिँ हामी हिँडेर आउनु पर्थ्यो। अनि आएर यहाँको चाहिँ पहिला पहिलाको बिल्डिङ चाहिँ म हुँदा म पढ्न बस्दाखेरि चाहिँ यो बिल्डिङ चाहिँ थियो त्यो माथिको। अनि यहाँ चाहिँ कस्तो अर्कै स्कुल उस नै थियो, यहाँ कस्तो थियो भन्ने मलाई याद भएन ठ्याक्कै, तर यहाँ पनि थियो थिनलाई भवन। अनि अलि माथि चाहिँ योभन्दा उता चाहिँ हामी पढेको स्कुल छ, त्यो 7 कक्षाको क्लास त्यतापट्टि थियो। अनि अहिले चाहिँ लगभग त्यो दुईवटा भवनहरू चाहिँ त्यस्तै रहेछ, उनीहरू चाहिँ चेन्ज भएछ 15 वर्षको अवधिमा है। अनि यहाँ पनि अलिकति यस्तो फराकिलो थिएन बाटो, अब यो त फराकिलो यो बनाउनु ढलान गर्दा फराकिलो बनाएछ। अनि यहाँ भलिबल खेल्ने उसहरू त थियो पहिल्यैदेखि। अनि त्यो बेला चाहिँ कार्यक्रम हुँदा चाहिँ त्यहाँ माथि अहिले जुन छ त्यहाँ नै थियो, त्यस्तै थियो लगभग, त्यस्तै भन्नाले त्यहाँ अलि यस्तो उस नै थियो, उठेको ठाउँ नै थियो। त्यहाँ राखेर स्पिकर राखेर यता चाहिँ हामी बस्थ्यौँ। त्यहाँबाट मान्छेहरू चाहिँ एकदम गीत गाउनेदेखि लिएर आफ्नो कलाहरू सुनाउने गर्थ्यो कि। त्यति बेला एकदम याद आइरहेको छ मलाई यो देवीनगरको मातृभूमि माध्यमिक विद्यालय। यो मभन्दा 15 वर्ष अगाडि के भनेपछि 15 वर्ष अगाडिमा चाहिँ यो भवनहरू चाहिँ खासै चेन्ज भएर रहेनछ। यिनीहरू चाहिँ यता तलको भवन चाहिँ लगभग चेन्ज भएछ। यो ठाउँमा एकदमै झलझली याद आइरहेको छ मलाई। अनि म चाहिँ 7 कक्षामा पढेर फेरि म फर्केर मेरै गाउँमा गएँ क्या फेरि पढ्न चाहिँ। ल अहिले चाहिँ 15 वर्ष अगाडि पछि आउँदा एकदमै रमाइलो लागिरहेको छ। अनि अहिले चाहिँ ठ्याक्कै साथी जनकलाई पनि लिएर आउन पाएँ मैले। ठ्याक्क हामी दुईजना आएर अहिले चाहिँ अब यहाँ पनि पस्न पाइयो देवीनगर। तर आजभोलि चाहिँ अलिक सुनसानै फिल भयो मलाई यो बजारहरू। हुन त आज शनिबार भएको भएर पनि होला के के हो होइन। उतापट्टि बजारहरू छ नि त देवीनगर,
रेलिङ हालेर रहेछ त्यहाँ माथि के रहेछ र
त्यहाँ माथि केही न केही छ होला। त्यो रेलिङ त्यतिकै त नाल्नुपर्ने हो। जाउँ। ल
यो बाटो ए चुली डाँडा जाने यो बाटो होइन कि चुली डाँडा जाने चाहिँ अलि त्यही पलतिरको बाटो जाँदा उता जाने रहेछ क्या, त्यहीँबाट हामी पुगिरहेको छ क्या यता, किन नचिने जस्तो लाग्छ मलाई।
के भयो? ल हामी यहाँ आएर बाटो कन्फ्युज भइरहेको थियो, म्यापमा हेर्दैछ जनकले, लगभग अब फाइनल भइसक्यो।
आहा
ओ यता बाटो त जताततै जोडिएको, यहाँ तलबाट गहिरोबाट पनि छ, यहाँबाट पनि बाटो रहेछ, यताबाट पनि बाटो छ। अब हामी त्यो माथि चाहिँ एउटा गाउँ रहेछ, मुन्टुङ भन्ने गाउँ। अब यता तलतिर त कुन गाउँ पाइन्छ, खोज्दैछौँ हामी ठाउँ।
फाइनल्ली फेरि अर्को ठाउँमा आइपुग्यो। यस्तै थियो उता पनि बस्ने ठाउँ, अहिले पनि यस्तै छ त्यही हो, तर त्यो ठाउँ चाहिँ होइन है यो। ल यहाँनिर एउटा फाँट देखियो।
माथागढी गाउँपालिका भन्दाखेरि कार्यालय फेरि त्यो तलबाट जाने थियो माथागढी गाउँपालिका, यतै रहेछ माथागढी कार्यालय।
ए यो फाँटको नाम के रहेछ भनेर हामीलाई थाहा भएन है। ल यतापट्टि गाउँ यस्तो छ। पाल्पामा त मलाई यो के लाग्यो भन्दाखेरिमा अन्त यो यत्रो डाँडाभरि गाउँै छैन, केही पनि छैन, यत्रो डाँडाभरि।
र बास झरेर सडक हुन्छ कि
म्याप हेर्ने काम भइरहेको छ यहाँ। म्याप हेर्दै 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 आइरहेको छ, हिँडिरहेको छौँ। घरि मान्छेसँग सोध्दै घरि म्याप हेर्दै। अब म्यापको फेरि भरै हुन्न नि त कहिलेकाहीँ। त्यो इन्डियामा उस थियो नि त, म्याप हेर्दै जाँदा पुल सकिएरै छ के अरे, पुल बनाउने रहेछ कि अझै, पुलबाट भुइँ गाडी खसालिदिएछ।
दाहिने दाहिने
छैन भन्दा यहाँनिर ल हेर्नुहोस् त, यहाँ गाउँ रहेछ। 1 1 2 3 4 5 6 घरहरू रहेछ त यो जङ्गलभित्र।
जङ्गलभित्र घर। पहिला पहिला घर अनि जङ्गल पाखा हुन्थ्यो, अहिले जङ्गलभित्र घर हुन्छ।
यस्तो कच्ची रोड आएर यता लास्टमा त यस्तो पिच रहेछ बाटो। ल फाइनल्ली एक ठाउँमा त आइपुग्यो होइन, तर कहाँनिर आइपुग्यो भन्ने कुरा थाहा भएन। यता फेरि लालीगुराँस संरक्षित क्षेत्र रहेछ होइन, लालीगुराँस त टिप्न मनाइ छ। अरे यो चाहिँ राम्रो लाग्यो मलाई एकदमै होइन। अब जहाँ पनि अब मान्छेहरूले टिप्दा चाहिँ भाँचेर सबै गरेर टिप्छ नि त। अब यो ठाउँमा आएछौँ, यता चाहिँ घाम लाग्यो, उता अलि अघि घाम पनि भएर आएको थियो, अब यता चाहिँ घाम लागिरहेको छ। अब फेरि उता के हुने हो थाहा छैन, अब हामी चाहिँ गइहाल्नुपर्छ। फेरि एक ठाउँमा आएर यस्तै हामी फेरि यस्तै यस्तै ठाउँमा आएर बसिरहेका छौँ। तर अचम्म लाग्यो यो डाँडातिर चाहिँ अब यता यो बाटो कता जाने रहेछ त्यो थाहा भएन, यता पनि कता जाने रहेछ क्या, पिच छ भने यो बाटो डाँडामा, डाँडा डाँडा पनि पुरै पिच छ। त्यो मलाई अचम्म लागिरहेको छ कि जम्मा भन्नु केलाई। हेलो बल्ल हिँड्दा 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 हिँड्दै हामीले भनेको ठाउँको एउटा बल्ल अझ यहाँबाट त धेरै टाढा जानुपर्ने छ। बल्ल यहाँ ल हेर्नुहोस्, देख्नुभयो नि ओलेस र ए बल्ल र इलाङ
ओलेसरा कान्छो ओलेसरा।
ए काउडे लेक पर्यटकीय क्षेत्रमा यहाँहरूलाई
ए जोडी आएर
स्वागत छ।
जोडी आएर गयो,
ए भयो।
यतै रहेछ नि यो
ए हेलो काका,
हिले खबर।
हिले खबर। ल बल्ल बल्ल आइपुग्यो, तर तरले चाहिँ कुरा बिगार्छ क्या। बाइक चाहिँ हामी त्यहाँ तल राख्यौँ अन्त अब यहाँबाट फेरि अब माथि त अब बाइक नजाने रहेछ, जानुपर्ने छ यो डाँडा चढ्नुपर्ने छ यो हिमाल सगरमाथा। बल्ल यहाँबाट सुरु हुँदैछ।
केटोले के आइडिया लाग्यो भन्दा हामीले खाने सामान तलतिरै जङ्क फुड किनी भ्याएको थियौँ पसलमा, अनि त्यहाँ बाइक राख्ने त्यहाँ रिसोर्टमा रहेछ, रिसोर्टभन्दा त अनि फ्रुटी भए पनि किन्नु पऱ्यो, फेरि फ्रुटी किनेर हेलमेट राख्नु पठाएर अनि बल्ल आइयो।
के त्यही भएर त नि मैले भनेको। ल फेरि त हालिरहेको थियो, पिन्नै पर्थ्यो। म त्यसो टेक्निक लागेको हो कि के भन्दाखेरिमा अनि त्यो खानेकुराहरू चाउचाउ होइन फुर्तीहरू चाहिँ मैले लिइसकेँ क्या तलै।
टेक्निक त अनेक लाउनु पर्छ,
अनि यसो माथि आएको त बाइक राख्ने ठाउँ र हेलमेट राख्ने ठाउँ त चाहियो फेरि। अनि त्यो माथि फेरि अर्को छुट्टै होटल रहेछ, अब हामीलाई थाहै थिएन। अनि त्यहाँ किन्यो, अब दुईवटा फुर्ती भए पनि किनौँ भनेर त्यो फुर्ती किनेर त्यो हेलमेट राख्नु पठाएर आएको हो कि
टेक्निक बेला के के लाउनु पर्छ कि घरि जुत्ता हराउँछ कि भन्दा के के लाउनु पर्छ।
लाउनुपर्छ। ल अब काउडे लेक स्वागत छ है भन्नुपर्छ। यिनीहरूले तपाईँहरूले कति हेर्नु भएको छ कि भएको छैन, यदि हेर्नु भएको रहेछ भने तपाईँहरू चाहिँ अब यहाँ चाहिँ एकदमै काउडे लेक भनेको भाइरल एकदमै ठाउँ हुने भयो। तर तपाईँहरूले चाहिँ बाटोतिर एकदमै ध्यान दिनु पऱ्यो है, बाटो चाहिँ बबाल छैन है, देखाइ पाइयो अन्त बर्खा भएर पनि होला। यहाँ चाहिँ फोटो खिच्नुपर्छ।
उठा भने गएको थियो मान्छेहरू त
काउडे लेक यहीँ लेखेको छ के अरे,
गएर माछाहरू जस्तो।
यहाँबाट हिँड्दै हिँड्दै जाने रहेछ त्यत्रो। ल तिमी क्यामेराम्यान नबोल। ल फाइनल्ली अब सुरुवात हुने काउले कौले होइन, म त हाम्रोतिर कौले सम्झिरहेको छु, कौडे लेक।
यसमा गराउन वाइड एङ्गलमा
कौडे लेकमा चाहिँ होइन, कौडे लेकमा चाहिँ आइपुग्यो, बल्ल सुरुवातमा आइपुगेको छ। यो यहाँबाट यो जनक हिँडिरहेको छ, यहाँबाट यो टवाक टवाक होइन उङ्कियाले अब सुरु छन कौडे लेक सुरु छन।
होइन
जनक खेर्के माले चा धेमाङ तानाङ मुङले बाउजा। अहिले माथि पुग्नलाई इनर्जी राख भनिरहेको छु झन् अघिदेखि।
इनर्जी लस गरिरहेको।
त्यसै इनर्जी यत्रो डाँडा चढ्नु छ। म फेरि ब्याग बोक्नु परेको छ। यहाँ के छ भन्दाखेरिमा खाने खाजाहरू ल्याएको छ, रेनकोटहरू ल्याएको, अनि 2 लिटर त पानी नै भइहाल्यो, दुईवटा फ्रुती अनि अरू अक्रम बक्रम छ। त्यसैले गर्दा यहाँ
चिसो धेरै त ल्याइयो, तर माथि पुग्दा चिसै चिसो हुन्छ कि नखायो भने
त्यस्तै भइरहेछ, फ्रिजमा राख्नै पर्दैन। है है
चिसो कुरा धेरै नल्यायो भने हुन्छ कि।
धन्न अझै ठुलो लिएन बरु।
अनि त्यही त भने मैले तिमीलाई भन्ने ठुलो कुरो गरेँ,
है
स्प्राइट नै नल्यायो भने हुन्छ कि। त्यो मान्छेले फेरि सोधिहाल्छ।
हामीले त फेरि त्यहीँ होला लास्ट दोकान झैँ ल्यायो क्या होइन।
होइन मैले त देखाएको थिएँ यता होटल मगर जस्तो नि नै त मान्छे
ल को माथिको तलको पुरै मगरको भस्काइदियो के अरे।
त्यो के तलको
ल यो खालको चाहिँ ट्र्याकिङ जानुपर्ने रहेछ।
हेर लौरो त फेरि त्यही बनाएपछि लौरो चाहिन्न कि हिँड्नलाई।
यसको र लौरोको काम फरक हुन्छ नि फेरि, लौरोले आफ्नै काम गर्छ। म झन् यो जिन्स प्यान्ट लगाएर यार
चल न
बिजोग रमाइलो भयो। उहाँ डाँडा पुग्दासम्म यस्तै हो कि होइन होला।
यस्तै हो। खर्च त कति लाग्यो होला यस्तो मात्रै बनाएको
आमामामा आमामामा है मारा रहेछ, जय भ्या मारा।
मार आएछ। तपाईँले पनि बेला भयो त नि कार्बनमा।
यता त सिस्टम हाम्रै जस्तै रहेछ है। 9, 10, 11, 10, 11 बजीतिर छोड्ने, यति बेर ल्याउने। हामी आउँदा नै लाग्यो त यार 3 घन्टा भन्दा धेरै लाग्यो होला। आमामामा एकदमै हिँड्नु पर्दो रहेछ यो लेकमा आएर, यो भारी बोकेर आएर बिजोगै भयो नि। यहाँ सबै छ, यहाँ पिउने कुरा ती खानेकुरा यस्तो पसिना आयो, यसरी बोक्दा गाह्रो भयो नि त, त्यही भएर बोक्नु पऱ्यो। थकै लाग्यो नि तिमीलाई?
कति हिँड्नु बाँकी छ अझ। हो वहाँदेखि आएको,
तिमी त त्यत्तिकै हिँड्न पाख, मलाई भारी बोक्नु पऱ्यो।
अनि हामी पुग्नु पर्ने चाहिँ यो भएको नि यहाँ हो।
हिँड हिँड बिस्तारै।
कस्तो फिलिङ आइरहेको
म त अब गाउँतिर हिँडे जस्तो फिल भइरहेको छ। आउँदा लौरबाट आजदेखि होला जस्तो लागिरहेको छ, तर लौरबाट आएन, चौरबाट आयो। चौरे हो चौरे, एकदम गह्रौँ छ यहाँ त। बोक्नु पऱ्यो यस्तो नि।
हेर
यो लौरोले धेरै काम गरेछ।
हेरमा चरेको।
ल हेर्नुहोस्, बाख्रा चरेको चरिरह। म पनि यस्तै चराउँथेँ पहिला यार, आज भोलि पनि गाउँ गयो भने यस्तै चराउने नै हो फेरि। जनक अब काँडा के त्यो फ्यालिदियो तलतिर। ल यहीँ गाउँबाट हामी आएको हो, यस्तो हो त्यहीँ तल यहाँनिर बाइक राखेर आएको। आहा कता हो, यता हो कि त्यता हो? त्यतै होला होइन। ल एकदम पसिनै पसिना भयो, अवस्था त गाह्रो भयो त। हो तर हामी लास्टै कष्ट गरेर आइयो आज। बाटो एकदमै टाढा रहेछ, म्यापमा देखाउँदा चाहिँ 2.5 घन्टा जस्तो देखाइरहेको थियो, आउँदा आउँदा त यस्तो टाढा भयो कि बाटो फेरि लास्टै बिग्रेर रहेछ बर्खाको पानीले है। अब जान आधा आधा त्यसपछि उहाँ अलि माथि पुग्दासम्म त कपडै हुन्न क्या।
ल अहिले चाहिँ म फ्री भएँ, जनकले बोकिरहेको छ मेरो ब्याग। अन्त अब त्यहाँ दुइटैले खानेकुरा छ अन्त एकदम अझै हिँडिरहेका छौँ। मान्छेहरू उहाँ उहाँ यस्तरी आउनु भयो होइन। हो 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 हो, ए अहिले डढ्नु हुन्न यार, त्यत्रो हिँड्नै छ। के छ त्यता जनक? मलाई त पसिनै पसिनाले भिजायो यार। ओइ मेरो ज्याकेट त्यहीँ हाल्यो कि नै अरे, हेर त। त्यो पनि हो हुनलाई, तर मनमा एउटा डर त रहिरहन्छ हौ।
डल्लै लाग्छ भयो भने त्यो रहन्छ। त्यही हो जाने
कहाँ हो त्यहाँ?
फाइनल स्टेसन त्यतै हो,
हो हो, धेरै ठाउँ हिँडियो, बस्ने ठाउँ प्रतीक्षालय धेरै बना रहेछ,
तर पनि बसिएन हामी।
तर पनि बसिएन। किन हामी चाहिँ धेरै टाढाबाट आएको, हामी चाहिँ कहाँ पुग्नुपर्ने हो त्यहाँ नै पुग्ने भनेर त्यो बिचबिचमा चाहिँ हाम्रो मन भुल्याउनलाई राखेको ठाउँमा चाहिँ हामी बसिएन।
तर एउटा कुरा यस्तो छ कि रूपन्देहीबाट आएको टाढा हुन्न, हामी पाल्पाबाट आएकोलाई टाढा हो।
के टाढा भयो कुरो त्यस्तो भयो कि हामी बाटो नजानेर हो कि बाटो त्यहीँ भएर बिग्रेर हो कि के हो, यो चाहिँ बुझ्न सकिरहेको रहेछ होइन। होइन दह्रो खाने भयो अब यार। आम्मामा। ल गाइज, हामी चाहिँ यो पाल्पा जिल्लाको सबभन्दा अग्लो डाँडोमा चाहिँ आइपुगेको छ, कौडे लेक। अब हामी चाहिँ खाजासाजा खाइयो। अब यताबाट आएको हामी, अब यता यो एकदम अग्लो डाँडो रहेछ, अझै जाने छ बाँकी छ। यता चाहिँ एकदमै राम्रो सिनहरू पनि देखिरहेछ। अनि यतातिर आउँदा यो खालको चाहिँ बबाल देखिरहेछ। यतापट्टिको पनि भिड चाहिँ अघि हामीले खासै हेरेको थिएन, भोक लगाएर एकदमै भिड रहेछ यता तलतिर पनि। अनि आउँदा चाहिँ हामी तल यहाँ माथि नै बाइक आउने चाहिँ होइन छ, तल चाहिँ बाइक राख्ने, बाइक राखेपछि त्यहाँबाट हिँडेर आउनुपर्ने छ। झन्डै झन्डै करिब पौनी घन्टा, एक घन्टा त्यस्तै टाइपले चाहिँ हिँड्न पर्ने रहेछ। अझै हामी त बल्ल आधा आइपुगेको छ, त्यसपछि हामी बल्ल माथि पुगेपछि त्यहाँ पुगेपछि के के हुन्छ होइन, अझै अब म देखाउँछु होइन। ल धन्यवाद छ। यता मैले भन्थेँ नि अघि श्रमदान के के कति कति हुन्छ भनेर, त्यो बहिनीहरूलाई कसरी बनायो होला भन्ने भएको थियो। ल यतापट्टिको हेर्नु त यस्तो पहिरो छ कि आम्मामा, यो पहिरो त अझै उताबाट माथिबाट गएर देखिन्छ। आमामामा यो खालको छ कौडे लेक, एकदमै सुनसान छ। खासै मान्छेहरू चाहिँ आउनलाई चाहिँ जो पायो त्यो मान्छे आउन चाहिँ यो डाँडामा सकिन्न जस्तो लाग्छ मलाई, किनभने त्यो घरै बसिरहने एकदमै मोटो ज्यान भएको होइन, त्यस्तो मान्छेहरूलाई गाह्रै छ है यो उकालो यो डाँडा चढ्नलाई। हेर्नु त कस्तो पहिरो छ क्या, पहिरो हो कि पाहाड भनौँ यसलाई।
बाल भ्यू देखिएको छ,
हेर्नु त तलतिर पुरै यो पहिला पहिरो गयो होला, अहिले चाहिँ पाहाड बनेर बसेको छ। ल यो खालको चाहिँ छ। अब हामी चाहिँ यहाँबाट माथि चढेर जान छ। अब कति डाँडा चाहिँ उस छ, अब यो चाहिँ सबभन्दा अग्लो डाँडो रहेछ। अनि अघि जनकले पनि भनिरहेको थियो तलतिर डाँडाहरू चाहिँ सब फुच्चा फुच्ची देखिरहेको छ भनिरहेको थियो। अझै माथि गएपछि सबलाई त्यस्तो देखिनेवाला छ, सब फुच्चै भाइहरू देखिरहेको छ।
यो सब फुच्चे भाइहरू चाहिँ देखियो।
तर यो डाँडा पनि फेरि तलतिर बाटो हेर्ने भए त्यो पनि अग्लो हो फेरि, तर यो अग्लो डाँडाबाट आउँदा सब फुच्चे भाइहरू देखिरहेको छ।
रामपुरदेखि। हजुर
हजुर
फर्किने हो।
लेस्क्याले दाइ अनि मगरकै मगरको र मगर कि त अनि कुलत्ता खानाको रा बखरा। ए हजुर, ए ए
अब पहिला ओले आला इन्छ इन खरे मुन्छ अनि होसे सुझाव तेलाङ तेमा नाको आनिस घुम्ने सिङ रानिस तेलाङ तेमा है।
ए छान्ने आले जजाको राम्रो होला नुङ्गोले।
सुन्नु लेकिन बुटो लेकिन राले कोही लेस्काङ शनिबार इँटो जाले अनि सर चौन सुराङ लेस्के हाने घुमेसिङ है होसै तेlang तेम
हजुर ल छन्ने, ल छन्ने छन्ने नाकौँ हालिन ड्युटी होस् के।
nga अब नभिमु कुरा मा खाना
आले आले कुडी बजेसम्म हाले नाको।
जाता साझाङ अब आना पिन राखेको
ए ल छन्ने, ल छन्ने ल है उही अब छिटो
सास्टिङ काली के गरी माको रान्ती झेमटा के भना रस्ती दिने
कहाँको धेमै हुमिने राजा।
हुमिनी ना ए भाकाउ लम्सी झुर्यो के।
हजुर अँ मकै सेजो ल्याउँछ अहिले राजा बहुत लाम बिगर ल्याउँछ अनि होला के नारा। मगरको र फरक भनेको फेरि यताको र हाम्रो फरक छ मगरको र धेरै त होइन, तैपनि एक दुईवटा चाहिँ फरक हुँदो रहेछ क्या यताको मगर भाषा र हाम्रो। तर कुन के हिसाबले आइयो भन्ने कुरा मलाई थाहा छैन। यो जनक भनेको मान्छे चाहिँ रामपुरतिरको वरिपरिको घुम्ने ठाउँ जति सर्लप्पै खाइदिएको मान्छे हो। यहाँ चाहिँ पानी थुपार्ने ठाउँ रहेछ बर्खाको पानी पोखरी। अनि यो जनक भन्ने मान्छे सबै सकाएको घुम्ने ठाउँ जति। अनि मैले चाहिँ अब यो जनक नजानी के अरे नगएको ठाउँमा चाहिँ कता छ त भन्ने हिसाबले यसो आइडिया लगाएको, सर्च गरेको, टिकटकहरूमा आयो काउडे लेक भनेर यहाँ सोधेको गएको छैन भन्यो यो जनकले। त्यसपछि त्यहीँ जाउँ न त भनेर उसो गरेर आएको हो कि खासमा गाइजहरू हामी। तर सास लास्टै गाह्रो भइरहेको छ। यतातिर चाहिँ बबाल आइरहेको छ हेर्नु त, ठ्याक्कै यहाँबाट हाम फालेर फरर उड्न पाएँ। ल यो खालको चाहिँ छ यहाँ माथि आएर माथि माथि माथि। आज चाहिँ यस्तो थाक्ने भयो कि यस्तो थकै लाग्यो। तर यहाँ चाहिँ मजाले के हो यो भवन हो कि के हो? What is this? ए भवन नै रहेछ नि। पिकनिक खानेहरूको लागि भाँडाकुँडा छ होला कि यहाँ जस्तो लाग्यो मलाई। गाइस कुहिरो लाग्न थाल्यो। माथि चाहिँ अब कस्तो छ भन्ने कुरा हो। ल है अरू पनि आउनु भएको छ यहाँ घुम्नलाई। यो खालको चाहिँ जनक त्यो पढेर सुनौ त।
के भन्छ यहाँ पढ त।
हुवाकोट
होइन हुवाकोट त भइहाल्यो कि तल के लेखेको छ? प्लस माइनस होइन मर्दा कसले जान्नु पर्यो मर्दा
होइन, मलाई थाहा छैन, यो छुट्टै लिपि होला नि।
चन्द्र सारूले लेखेको रहेछ।
के लिपि होला नि यो
यो त जापानिज जस्तो छ।
तथास्तु होइन। ल यहाँ चाहिँ यो खालको गौतम बुद्धको सुन्दैछ। ल कौडेले हुवाकोट भन्ने, हुवाकोट भन्ने के हो जनक? यताको मगर भाषा अर्कै हुँदो रहेछ।
कोट डाँडा भन्दाखेरि हो कि उहाँलाई उहाँ लेख्दाखेरि
हो हो ओहो यता हेर्नुहोस् यता।
यहाँबाट हो कि फुङ्गाल मेन त बन्सी गर्नु त यहाँबाट रसी बिनाको बन्सी गर्नु मिल्दो रहेछ।
ओइ होए
कति जोडसित आएछ
ओ त्यो तलको के त्यो घाँसहरू के कसैले उस गरेको घाँस हो कि त्यत्तिकै वनको होला?
मन त होला।
यहाँ आउँदा केही वास्तै गरिन्न, ढुङ्गाको आकार हेर न। ऊ जनकलाई स्वागत गरिरहेको छु यहाँ।
यस्तो त हात्तीलेमा कति थियो कति यस्तो ढुङ्गो त। हाम्रो गाउँको एउटा दाइ हुनुहुन्छ कि लास्टमा हँसाउने, यस्तो ढुङ्गा चाहिँ जमाएर झोला हालेर लिएर आएको अरे भगवान् भनेर। यस्ता ढुङ्गा त झोलाभरि कति भयो कति भयो सब तल खोलामा आएर फालेर आएको हुन्छ।
ल यहाँ नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय
2050 सालमा हो कि स्थापना
के हो नि यहाँ? खानी तथा भूगर्भ विभाग, राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र, कोलडाँडा भूकम्प मापन स्टेसन, विक्रम सन् 2050 सालमै स्थापना भएको रहेछ त।
कोही सत्य अल्प हुँदो रहेछ कि।
ओहो नि है, भूकम्प आउँदा त्यहाँ त लास्टै हल्लाउँछ होला यार,
अनि
लास्टै भिरै भिर लाग्यो त यार, बाटो भिराएको।
मलाई जाँदैन सातो।
के हो तिमी अन्त फोटो त अलिक धेरै ठाउँमा खिच जस्तो लागेको थियो, केही छैन यता त।
कता त भ्यू टावर छ भन्थ्यो त,
यस्तो यो भेटार यही हो,
होइन उता छ।
माथि गफ लागेर किन हुन्छ नि भेटार।
यता हेर न, सर्प गर्छ यसले,
सर्पगन्ध
सेम सर्प हुन्छ होइन।
यहाँ
काउडे भ्यू टावर, अब हाम्रो डेस्टिनेसन यही त होला नि लास्ट होइन?
बल्ल होइन छ
के हो त अर्को छ? हो हो, ए जाँदो रहेछ यो त, नजान्दो रहेछ।
बुढो भएर थाहा छैन, बच्चा जस्तो छ नि।
Welcome to Kaudi lake view tower, स्वागत छ तपाईँलाई काउडे लेकको भ्यू टावरमा। ल आउनुहोस् फटाफट। यो खालको चाहिँ छ, के के छ भन्दाखेरिमा मजाले लाली गुराँसहरू पनि रहेछ।
हेर्नुहोस् यस्तो छ,
हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस्, हे घाम लाग्यो यता चाहिँ। यो त फुल्यो भने त यस्तो राम्रो देखियो होला। अन्त सबैलाई लाली गुराँस देखिरहेको रहेछ मैले त। यो त उस हो नि, के अरे कटुस होइन र।
यस्तो खालको रहेछ बुढीहरूको कस्तो
हेर न, त्यहीँ मात्र घाम लाग्यो नि, यहीँ घाम लागिरहेको छ। हामी त भ्यू टावरै चढ्नु पऱ्यो नि पहिला। हो हत्तेरिका, ए यहाँ बबाल रहेछ नि चढ्नु ठाउँ। ब्याग राख, त्यसपछि माथि माथि अब है। पहिला त भ्यू टावरै चढ्नु त होला नि, ब्याग राख यतै। म आज यहाँ टिकट काट्नु बस्छु है। के हो यो?
यहाँ
द्वारा निर्मित। ल हामी सबभन्दा पाल्पाको अग्लो डाँडामा पनि अझै त्यसको पनि भ्यू टावरमा चढ्दैछौँ। बल्ल आकाश खुल्यो है,
आकाश खुल्यो बादल फाट्यो,
आकाश खुल्यो, बादल फाटेर।
बादल फाट्यो
अह ल हेर्नुहोस्, ल हेर्नुहोस् अवस्था। ओहो कस्तो हावा चलेको।
नि हाम्रो यही त हो नि।
पाल्पाको। तर यहाँ पनि आर्थिङ गर्नुपर्ने रहेछ। यहाँ माथि केही छ र?
यहाँ मजा आएको शीतल।
सासै फुल्यो है। यहाँ आर्थिङ गर्नुपर्ने रहेछ, सबभन्दा अग्लो डाँडा भनेको के हो? ल अब के छ भन्दाखेरिमा हामी लगभग हाम्रो आएको डेस्टिनेसनमा चाहिँ आइपुग्यो जस्तो लाग्छ मलाई।
ल के छ भन्नु,
तर जनकले के हो के भनिरहेछ अघिदेखि, तर यहीँ नै होला जस्तो लाग्छ। एकदमै पाल्पाको सबभन्दा अग्लो डाँडामा आइयो अनि क्यामेराम्यान जनकै भइहाल्यो। अनि हामी दुईजना आएको। अहिले चाहिँ यहाँ माथि आएर हामी उहाँ एकदम गरिब भएको ठाउँबाट आएर अहिले यहाँ चाहिँ यस्तो ठाउँमा आइपुग्यो कि एकदमै हावा चलिरहेको छ। तपाईँले देखिरहनु होला पक्कै, तपाईँले फिल त अब गर्न सक्नुहुन्न, तैपनि यो देखेर पनि तपाईँले फिल गर्न सक्नुहुन्छ होइन।
माथि
एकदमै हावा चलिरहेको छ अहिले। ए तपाईँहरू पनि अब मेरो भ्युवर्सहरू चाहिँ पाल्पा रामपुरतिरको पनि हुनसक्छ, कतै कतै होइन त्यतै साइडको पनि हुनसक्छ। तर तपाईँहरू आउँदा चाहिँ एकदमै बुझेर आउनुपर्ने जस्तो देखियो, किनभने यहाँ चाहिँ यो
डुलेर डुलेर बोल
गुगल म्यापमा देखाउँदा त अलिकति नजिक भन्दा पनि अलिकति थोरै घन्टाको देखाइरहेको थियो, 2.5 घन्टा समथिङको। तर आउँदा चाहिँ हामीलाई के भयो भने बर्खाको बाटो भएको भएर एकदमै टाइम लाग्यो हामीलाई, 3.5 घन्टा झैँ लाग्यो होला जस्तो लाग्छ मलाई। अनि एकदम बुझेर आउनुपर्ने भयो। आउँदा चाहिँ तपाईँहरू यो हुमिनको बाटो भन्दा पनि यो यता त तानसेनतिर साइडबाट चाहिँ आउनुपर्ने जस्तो लाग्छ। अहिले हामी चाहिँ आउँदा हुमिनको बाटो आइयो र एकदम दुःख पाइयो, तर अहिले जाँदा चाहिँ हामी यो तानसेनतिरको बाटो माडीफाँट हुँदै चाहिँ जानुपर्छ होला जस्तो लाग्छ। अब अहिले चाहिँ अब भ्यू हेर्न त आइयो, तर एकदम कुहिरो लागिरहेछ। अहिले यो कुहिरो चाहिँ हटेपछि तपाईँहरूलाई अझै एकदम राम्रो यो भ्यू चाहिँ देखाउने छु। मेरो क्यामेराम्यान चाहिँ यता जनक पनि छ, यता के के देखाउँदैछ। ल हाम्रो क्यामेराम्यान चाहिँ यता थियो अघि होइन। ल हामी दुईजना चाहिँ आएको हो। अब जाँदा त अब हामीलाई कति लाग्छ थाहा छैन, अझै कम्तीमा हामीले चाहिँ 2-3 घन्टाको
थोडा नै लामो छ नि यस्तो शीतल यार, रामपुरमा अलिकति लामो पर्ने हो।
अलिकति रामपुरमा लिएर जानुपर्ने भयो।
फोटो खिच्न यहाँ भ्यू कति लागेन यता तलतिर जानु त भ्यू त कतै पनि नआउने भयो, केही नदेखिएपछि
कतै पनि आउँदैन, यस्तो केही पनि देखिरहेको छैन त पुरै।
भिडियो मात्रै भयो।
यो भएन, इमेजिन भर्सेस रियालिटी भयो।
रियल छोटो समयको साथी
छोटो समयको साथीहरू पनि यता आउँदैछ, कोही पाल्पातिर कोही बुटवलतिरबाट आउनु भएको रहेछ। ल ल यता welcome छ। यहाँ शीतल छ कि यहाँ सबैजना, यस्तो शीतल छ कि त्यो पसिना त उत्तिखेरै सुकाइदिन्छ
माछागढी 3 है।
यो।
ओहो बस बतास हेर चारैतिरबाट हेर, यताबाट नि आयो यताबाट नि आयो,
ल हाम्रो आच्छा आच्छा, ल हाम्रो साथीहरू चाहिँ अब यता आउँदैछ। अब यो खालको चाहिँ कुहिरो लगाइरहेको छ एकदमै, अब के भनौँ है, भिरले होला नि
पुरै करङ छ भेलले।
अहिले। ए लाग्छ मबारी हुने फेरि।
यसो नाम थाले
ओ सिधै माक्ला कान कि माले ओ होए याले हँ
यसो डेले मगर कान्छी डेले आयो कान्छ मगर कान्छी डेले यसो नाको हिडेले
ए त्यो त नजाऊ, इधर आजा इधर। ओइ
नाको हिडेले हो इन्छ करङ छ पातले पातला के
होस् के, ए होस् कि हिँडेले त त्यसलाई होस् कि वीरगन्डामाले म्यागा होस् कि छ होस् कि चाहिँ असी यो धावाई मिल ज्याठाङ कि कानाङ बहुत खाले होस् होइन।
ए अन्त मगर कान्छी अनि तिउरे लाउँदाखेरि चाहिँ यो सँगसँगै थिचेर लाउँछन् क्या, अमिलो अमिलो हुन्छ अरे के, खुल्ला जस्तो भएको थियो, फेरि उयो भयो।
अब हामी चाहिँ ओह्रालो जानुपर्ने, तर यो जनक भन्ने मान्छेले फेरि जता जता ओह्रालो ओह्रालो बाटो देख्यो त्यता त्यता जान खोजिरहेछ है। ल हेर्नुहोस् गाइस, यस्तो छ अवस्था। ल हेर्नुहोस् यस्तो छ अवस्था,
हेर्नुहोस् न गाइस, म आएर होइन उसैको ब्याग बोकिदिनु परिरहेछ, त्यही माथि म यसरी ब्याग बोकेर हिँड्दाखेरि मलाई चाहिँ कोठा सरेको जस्तो देखिन्छ भन्छ। लास्टै रिस पनि कति उठाउने हो यार।
हो कि नै? अब कुरो ठिकै हो, तर यहाँ ब्याग मेरो हो, सामान उसको हो है।
ब्याग उसको हो, सामान मेरो हो, हामी दुइटा यताउता गरेर यहाँ
एकचोटि त खोलिदिउ न भगवान्, यो कुहिरो यस्तै हुन्छ क्या। काउले डाँडा थाहा छ किन तिमीलाई? हो नि त, तिमी पनि गएको हो होइन? हामी पिकनिक जाँदा नि यस्तै भयो। यो अग्लो अग्लो डाँडामा चाहिँ जुनसुकै डाँडा होस्,
विशेषता यस्तो
विशेषता चाहिँ सबै डाँडाको यस्तै रहेछ कि। अब जुन जुन अग्लो डाँडा छ त्यहाँ आएर यस्तो कुहिरो लगाइदिन्छ कि, यस्तो कुहिरो ढाकिदिन्छ कि खुल्ला खुल्ला जस्तो हुन्छ, फेरि आइहाल्छ भने। तर यो खालको चाहिँ सर्प जस्तै देखिन्छ कि, यो गोमान सर्प यस्तै आउँछ नि, फ्याँ फ्याँ गर्छ होइन। खुल्यो खुल्यो जनक,
जाने हो
खुल्यो भने फेरि त्यही फर्किनु त झन् आश छैन।
हामी खिचिन्थ्यो हो
के भेटा
उता होइन
खुल्यो के हो? माथि चढ माथि,
तर तल जान्छ
है यतापट्टि छ र छैन। खुल्यो के जनक, खुल्यो, के गर्ने हो? ल म तपाईँहरूलाई देखाउन लाग्यो पाल्पाको सबैभन्दा अग्लो डाँडोमा चाहिँ भूकम्प मापन गर्ने यन्त्र यहाँ छ है।
भूकम्प बनाउनलाई पनि कति टाइम लाएर हुन्छ यो
ल हेर्नुहोस्, यसले चाहिँ भूकम्प मापन गर्दो रहेछ। भनेको यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरिमा जहाँसम्म मलाई लाग्छ है, यति रेक्टरको भूकम्प आयो भने त होला नि होइन। योसँग केही उताको अफिसमा चाहिँ कनेक्ट भइरह होला होइन, के यहीँ आएर हेर्ने होला,
पनि होला नि,
नत्र भने ठाउँको ठाउँ पठाउन सकिँदैन होइन, फेरि यहीँ आएर बस्नुपर्छ, चेक गर्नु पऱ्यो, अझै राम्रोसँग देखाउनु पऱ्यो कि।
क्लियर भयो।
ल ल यो खालको चाहिँ यन्त्र रहेछ है, पाल्पामा पनि भूकम्प मापन यन्त्र। ल हेर्नुहोस्, यस्तो चाहिँ हुँदो रहेछ भूकम्प मापन गर्ने यन्त्रहरू। ऊ त्यो टावर जस्तै छ, यो आर्मीको टोपी जस्तो छ कि यो, यता चाहिँ प्यानल प्यानल के के रहेछ।
यहाँ फोटो खिचौँ न,
ल फाइनल्ली धेरै टाइमपछि खुल्योको अवस्था।
हामी अर्को ठाउँमा छौँ।
ओहो, यही त हो नि सबभन्दा अग्लो त होइन? उताको त उताको भन्दा त यही अग्लो हो, किनभने यही राखेको छ यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, फेरि फर्किनु।
आहा, स्वर्गको अनुभूति।
ओहो ल हेर्नुहोस्, आम्बो के हो यो?
आहा,
ल ल ल ल ल ल ल ल ल ल, ओए तलतिर चलाली फेरि, आहा होला, आहा आहा ल स्वाहा होला फेरि।
आहा, ओहो,
तेरिका यो अहिले त मजाले खुल्यो, एकदमै बबाल भइरहेको छ जस्तो चाहिँ लाग्छ मलाई होइन। कस्तो आइरहेको छ तपाईँहरूले मिली मिली हेर्नु होला होइन, मिलाई मिलाई। यो चाहिँ पाल्पाको सबभन्दा अग्लो डाँडा चाहिँ भन्ने कुरा छ, मलाई पनि त्यस्तो लाग्छ, किनभने यहाँ भूकम्प मापन यन्त्र पनि राखेको छ, त्यही भएर पनि मलाई त्यसले चाहिँ अलिकति भेरिफाई गरे जस्तो लाग्छ। ल अहिले चाहिँ हामी अघि आउँदा एउटा खुलेको थिएन, अहिले चाहिँ बबाल खुलेको छ। तपाईँहरूलाई पनि देखाउन एकदम चाहना थियो, देखाउने पाइयो होइन। तपाईँहरूले हेरी पनि रहनु भएको छ। यही हो काउडे लेक चाहिँ, काउडे लेक हो। हामी चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई देखाउन मिल्ने कुराहरू चाहिँ लगभग देखाइयो होइन,
उता हेर्न पाइएन कि।
उतापट्टि हेर्न पाइएन। ल हेर्नु, म यो अचम्म लाग्यो, यो खर्यानहरू चाहिँ मान्छेहरूले आफ्नो आफ्नो होला कि त्यतिकै छोड्यो। यो त अरूको जो पाए त्यसकै होला है पुरै। हो नि त,
अहिले अँध्यारो हुन्छ अहिले हेर्न त मजै आएको।
घाँस काट्ने ठाउँ त त्यो त हो। अब हामी त अझै हिँड्न कत्रो छ त।
अब एकछिन बन्द।
हामी चाहिँ यतै बस, मेरो ब्याग गरौँ न, यतै आउन। ल हामी चाहिँ जाँदा यताबाट गएको थियो, आउँदा यो बाटो आइयो होइन, आउँदा यता। अनि यो काउडे लेक चाहिँ होइन एकदम राम्रो रहेछ, एकदमै इन्जोय गरियो हामीले। अनि हामी चाहिँ अब यस्तो छ, बाबा राम्रै ठाउँ छ। जब तिम्रो सोचाइमा समग्रमा कस्तो लाग्यो यो काउडे लेक?
यो चाहिँ यस्तो रहेछ, पाल्पाको चाहिँ सबैभन्दा अल्को डाँडो भनिसकेपछि हामीले चाहिँ विशेष गरेर भ्यू हेर्न चाहिँ पाइएन। भ्यू हेर्नको लागि अरू साना साना डाँडाहरू ट्याक्क देख्न पाएको भए फोटो खिच्न भिडियो बनाउन राम्रो हुन्थ्यो। तर यो जुन देखिया छ यो सेतो कुहिरोले चाहिँ सब छेक्यो हामी जाँदाखेरि ठ्याक्कै, अनि त्यसपछि हामीलाई पुरै ढाकिदियो, त्यही भएर अलि ठिक भएन। तैपनि यो खुलेको समयमा चाहिँ जे होस् एकदम राम्रो छ, भ्यू हेर्नको लागि चाहिँ बेस्ट छ एकदम।
त्यही पनि आउने बेला ल
त्यही हो, यहाँबाट अलिकति थोरै हिँड्नुपर्छ, दुःख पाउनुपर्छ, आधी घन्टा जति यहाँबाट हिँडिसकेपछि हामीले चाहिँ धेरै राम्रो भ्यू हेर्न सकिन्छ।
ल मजाले हेरियो। अनि यहाँबाट चाहिँ भित्र जाने, एक्लै जाने, अब माथि जाने, हामी चाहिँ यताबाट निस्केर आयो काउडे लेक। अनि तपाईँहरूले हेरिसक्नु भयो होइन चसम्म। अनि राम्रै छ, एकदम राम्रो छ। तर यहाँबाट अब त्यो साथी जनकले भने जस्तै हिँडेर जानुपर्छ त्यहाँ माथि पुग्नलाई। तल चाहिँ हामीले बाइकहरू गाडी जे ल्याए पनि यहाँ तल राख्नुपर्छ पर्दो रहेछ। अनि हामी चाहिँ त्यहाँ गएर बसियो, हेऱ्यो, एकदमै रमाइलो भयो। पहिला बसुन्जेल त त्यही कुहिरो लाएर बस्यो, आउने बेला चाहिँ खुलिएको थियो, तपाईँले पनि देख्ने भयो होइन। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म हेरिदिनु भयो। हामी चाहिँ यहाँबाट चाहिँ हामी रामपुर पुग्नलाई 2-3 घन्टा लाग्ने भयो अझै। अब 2 घन्टा त होइन, 3 घन्टा चाहिँ मिनिमममा 3 घन्टा चाहिँ लाग्ने भयो। अब हामी चाहिँ रातारात जानुपर्छ। यति तपाईँहरू रामपुरतिरबाट त्यतैको साइडबाट आउनुहुन्छ भने अहिले चाहिँ 6 बजिसकेको छ होइन। अनि अलिकति उताबाट आउनुहुन्छ भने एकदमै टाइममै आउनुपर्ने रहेछ। लगभग बिहान 8-9 बजीतिर त हिँड्नु पर्दो रहेछ। अब भोलि पर्सि त बाटो राम्रो बनाउला, त्यति बेला त्यही होला। तर आजभोलि आउनुहुन्छ भने अलिक मिलाएर आउनु पऱ्यो। बर्खाको समय छ, लगभग अब सिन त राम्रो देखिन्छ, तर तैपनि यो कुहिरो आउँछ, तर बाटो चाहिँ बिजोग छ, त्यही भएर राम्रो नै छ है काउडे लेक पनि। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म हेरिदिनु भयो है। हामी चाहिँ अब निस्कनुपर्छ 3 घन्टाको बाटो भएर।